नेपालमा बंगालको खाडीबाट विकसित भएको मोन्था चक्रवातको प्रभाव बढ्दै बिहिबारदेखि भारी वर्षा र हिमपातको सम्भावना, यी ठाउँहरूमा भारी वर्षा हुने अनुमान। दर्शकवृन्द, नेपालमा फेरि एकपटक मौसमी प्रतिकूलताले प्रभाव विस्तार गर्दैछ। अरब सागर र बंगालको खाडीबाट आएका दुई पृथक मौसमी प्रणाली आपसमा मिसिँदै गर्दा देशभर जाडो झन बढ्ने, वर्षा र हिमपात तीव्र हुने संकेत देखिएको छ। हाल अरब सागरमा उत्पन्न भएको मौसमी प्रणाली सोमबार रातिदेखि नै सक्रिय बनेर नेपालमा असर पारिरहेको छ। यसका कारण काठमाडौँ उपत्यकामा तापक्रम ह्वात्तै घटेको छ भने हिमाली भेगमा बाक्लो हिमपात सुरु भएको छ। मौसमविदहरूका अनुसार यसै प्रणालीसँगै बंगालको खाडीबाट विकसित भइरहेको अर्को प्रणाली मोन्था चक्रवात पनि नेपालतर्फ उन्मुख छ, जसले आगामी केही दिनमा अझ व्यापक असर पुर्याउने अनुमान गरिएको छ। मौसमविद विनोद पोखरेलका अनुसार मोन्था चक्रवात बिहिबारसम्म नेपाल प्रवेश गर्ने सम्भावना छ। यसले बागमती, मधेस र कोशी प्रदेशमा भारीदेखि अति भारी वर्षा गराउनेछ। गण्डकी र लुम्बिनी प्रदेशमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पोखरेलले कृषकहरूलाई अहिलेका केही दिन धान काट्ने वा पराल थन्क्याउने जस्ता काम नगर्न पनि सल्लाह दिएका छन्। उनका अनुसार चक्रवात करिब 14 किलोमिटर प्रति घण्टाको गतिमा नेपालतर्फ अगाडि बढिरहेको छ। भारतका विभिन्न संचार माध्यमका अनुसार हाल मोन्था चक्रवात बंगालको दक्षिण पश्चिम र मध्य पश्चिम क्षेत्रमा केन्द्रित छ। यसले 100 देखि 110 किलोमिटर प्रति घण्टासम्मको आँधी ल्याउने अनुमान गरिएको छ। चेन्नई, उडिसा, आन्ध्र प्रदेश र पश्चिम बंगालका धेरै भागमा रातभर अविरल वर्षा भएको जनाइएको छ। मौसम विश्लेषक उज्जवल उपाध्यायका अनुसार चक्रवात बिहिबार साँझसम्म पर्सा, बारा, रौतहट र सर्लाही हुँदै नेपाल प्रवेश गर्नेछ। यसले तराईका केही जिल्ला र बागमती प्रदेशमा ठूलो वर्षा गराउनेछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनका अनुसार गण्डकीमा पनि मध्यमदेखि भारी वर्षा र हिमाली क्षेत्रमा बाक्लो हिमपातको सम्भावना छ। पर्सादेखि सुनसरीसम्मको तराई क्षेत्र र त्यसको उत्तरका पहाडी तथा हिमाली भूभागमा शुक्रबारसम्म लगातार वर्षा र हिमपात हुनेछ। उपाध्यायले विशेष गरी रोल्पालिङ, सगरमाथा र मकालु वरुण क्षेत्रका पदयात्रीहरूलाई शुक्रबारसम्मका लागि यात्रामा नजान सल्लाह दिएका छन्। साथै बिहिबार साँझदेखि शुक्रबार दिउँसोसम्म इलाम, धनकुटा, संखुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, खोटाङ र झापा उच्च जोखिममा रहने चेतावनी दिएका छन्। उनले बीपी राजमार्ग, पृथ्वी राजमार्ग तथा काठमाडौँ हेटौँडा जोड्ने सडक मार्गमा पनि सावधानी अपनाउन।
बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको असर नेपालमा पनि देखिन थालेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कार्तिक 13 गते बिहिबार दिउँसोदेखि कार्तिक 15 गते शनिबार बिहानसम्म कोशी, मधेस, बागमती प्रदेशको मौसम प्रभावित हुने देखिन्छ। उक्त प्रणालीको प्रभावबाट मधेस र कोशी प्रदेशका धेरै स्थान तथा बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने मधेस र कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रभावित हुने जिल्लाहरूमा कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा र सप्तरी र बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली रहेका छन्। विभागका अनुसार कोशी र बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ भने कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको समेत सम्भावना छ। उक्त अवधिमा बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीमा बहाव उल्लेख्य बढ्ने र कोशी, बागमती र मधेस प्रदेशका महाभारत चुरे भई बहने ससाना नदी नालाहरूमा आकस्मिक बहाव हुन सक्ने सम्भावना समेत रहेको।
आज राति नेपाल आइपुग्दै शक्तिशाली मोन्था चक्रवात, 5 प्रदेशमा पर्नेछ प्रभाव। 2 दिनसम्म यात्रा नगर्न सरकारको आग्रह। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव नेपालमा आज रातिदेखि पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबारदेखि चक्रवात मोन्था झनै शक्तिशाली हुने मौसमविदहरूको आकलन छ। मोन्था मंगलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गरेको थियो। अहिले मोन्था बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशामा सर्दैछ। यस क्रममा यो न्यून चापीय क्षेत्रका रूपमा नेपालको मध्य भूभाग नजिक आई पूर्वतर्फ सर्नेछ र आज रातिदेखि नै यसको प्रभाव लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशको मौसममा पर्ने मौसमविदहरूले जानकारी दिएका छन्। नेपालमा मोन्था शनिबारसम्म रहने पूर्वानुमान गरिएको।
छ। यस अवधिमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाड तथा हिमाली भूभागका धेरै स्थान, कर्णाली प्रदेशका केही स्थान तथा बाँकी पहाड र हिमाल भूभागका 1-2 स्थानमा मध्यम हिमपात हुने सम्भावना छ। साथै कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाड तथा हिमाल भूभागका 1-2 स्थानमा भारी हिमपात तथा कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ, जसका कारण दैनिक यातायात, हवाई लगायत जनजीवन, कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। सरकारले 2 दिनसम्म अत्यावश्यक काम बाहेक यात्रा नगर्न आग्रह गरेको छ। आज राति नेपाल आइपुग्दै शक्तिशाली मोन्था चक्रवात, 5 प्रदेशमा पर्नेछ प्रभाव, 2 दिनसम्म यात्रा नगर्न सरकारको आग्रह। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव नेपालमा आज रातिदेखि पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबारदेखि चक्रवात मोन्था झनै शक्तिशाली हुने मौसमविदहरूको आकलन छ। मोन्था मंगलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गरेको थियो। अहिले मोन्था बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशामा सर्दैछ। यस क्रममा यो न्यून चापीय क्षेत्रका रूपमा नेपालको मध्य भूभाग नजिक आई पूर्वतर्फ सर्नेछ र आज रातिदेखि नै यसको प्रभाव लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशको मौसममा पर्ने मौसमविदहरूले जानकारी दिएका छन्। नेपालमा मोन्था शनिबारसम्म रहने पूर्वानुमान गरिएको छ। यस अवधिमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाड तथा हिमाली भूभागका धेरै स्थान, कर्णाली प्रदेशका केही स्थान तथा बाँकी पहाड र हिमाल भूभागका 1-2 स्थानमा मध्यम हिमपात हुने सम्भावना छ। साथै कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाड तथा हिमाल भूभागका 1-2 स्थानमा भारी हिमपात तथा कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ, जसका कारण दैनिक यातायात, हवाई लगायत जनजीवन, कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। सरकारले 2 दिनसम्म अत्यावश्यक काम बाहेक यात्रा नगर्न आग्रह गरेको छ, किनकि नेपालमा आज रातिदेखि सक्रिय भएको मोन्थाले भीषण वर्षा गराउन सक्नेछ। के हो त चक्रवात मोन्था भनेको? चक्रवात भनेको सामुद्रिक आँधी हो। चक्रवातले 200 देखि 300 किलोमिटरसम्मको रेडियस बनाएर घुम्छ। यो एकदम शक्तिशाली हुन्छ। चक्रवात भनेको जहाँ वायुमण्डलीय चाप कम छ त्यहाँ धेरै कडा हावाहरू एक ठाउँमा जम्मा हुन्छ। तिनीहरू ठूलो घेरामा अघि बढ्छन् र आफै वरिपरि घुम्छन्। यही चक्रवात मोन्था भारत हुँदै आज राति नेपाल आइपुग्ने भएको हो। त्यसैले भीषण वर्षाको सम्भावना रहेकाले सबैले सतर्कता अपनाउनुहोला।
आज कार्तिक 12 गते पानी परेन भनेर नझुक्किनुहोला। मौसमविद विनोद पोखरेलले भनेका छन्, मोठा आँधी पुरै नागबेली बाटो बनाउँदै नेपालतिर आउँदैछ र भोलि दिउँसो कार्तिक 13 गतेदेखि यसको प्रभाव सुरु हुन्छ। बिहिबार रातिदेखि शनिबार बिहानसम्म धेरै ठाउँमा भारीदेखि अति भारी वर्षाको सम्भावना भएकाले किसान र यात्रीले विशेष ध्यान दिनुहोला। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा बाढी पहिरोको जोखिम समेत रहने भएकाले किसान र यात्रुहरूलाई विशेष सतर्कता अपनाउन सुझाव दिएको छ। खेतीपाती संकलन गर्ने किसानले समयमै बाली सुरक्षित गर्न र यात्रामा निस्कदा मौसमको अपडेट हेरेर मात्र यात्रा गर्न अनुरोध गरिन्छ। यसैबीच अहिले नेपालको हिमाली क्षेत्रमा बाक्लो हिमपात भइरहेको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जस्ता उच्च हिमाली जिल्ला सेताम्मे भएका छन्। उता काठमाडौँ लगायतका सहरी क्षेत्रमा भने मौसम चिसो बन्दै गएको छ। आकाशमा बाक्लो बादल भएकाले घाम छेकिएको छ, त्यसैले तापक्रम घटिरहेको छ। यसका साथै प्रदूषणको स्तर समेत बढ्दै गएको छ। वातावरणविदहरूका अनुसार स्थिर हावाका कारण धुलो र धुवाँ नउड्दा प्रदूषण थुनिएको हो।
त्यसैले स्वास्थ्यको हिसाबले पनि सतर्कता आवश्यक छ। बाहिर निस्कदा मास्क प्रयोग गर्न र सकेसम्म बिहान साँझको समयमा बाहिरी गतिविधि सीमित गर्न सुझाव दिन्छ। तपाईको मौसम कस्तो छ कमेन्ट।
साइक्लोन मोन्थाले नेपालतर्फ एक्सट्रिम वेदर ल्याउँदैछ। अक्टोबर 30 देखि नोभेम्बर 1 सम्म बागमती, मधेस र कोशी प्रोभिन्सेसमा हेभी रेनफल, स्नोफल र फ्ल्यास फ्लड्सको प्रोबेबिलिटी छ। यो साइक्लोन मोन्था अहिले बे अफ बेङ्गालमा बनिरहेको छ। आज राति इन्डिया प्रवेश गर्ने र सेन्ट्रल नेपालतर्फ विकेन्ड लो प्रेसर सिस्टमको रूपमा आउन सक्ने अनुमान छ। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मिटियोरोलोजीले वार्निङ जारी गरेको छ। Please stay alert and follow necessary precaution.
बिहिबार जुन आउने प्रणाली हो त्यसको प्रभाव चाहिँ अलिकति हेभी हुन्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले कर्नाटका र ओडिसाको भूभागमा अहिले उत्पात मचाइरहेको यो जुन प्रणाली छ यो ओडिसाबाट चाहिँ बिस्तारै झारखण्ड हैन, बिहारको झारखण्ड हुँदै बिहार हुँदै त्यसपछि चाहिँ नेपालको भूभागमा यो प्रवेश गर्छ। प्रवेश गर्दाखेरि अहिलेको यो यसको ट्रेन्ड हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि पुनः पर्सादेखि सर्लाहीको बिचमा है त्यो क्षेत्रबाट यो प्रवेश गर्ने देखिन्छ। भनेको मतलब पर्सा, बारा, रौतहट र सर्लाही मध्ये कुनै जिल्लाकै थ्रु यो चाहिँ आउँछ। त्यसले गर्दा त्यो क्षेत्रमा ठुलो भनौँ न अब वर्षा हुने करिब करिब पक्का छ। त्यसपछि यो उत्तरतर्फ र हल्का पूर्वतिर भनेको यदि पर्सा, बारा यो जुन रौतहटतिरबाट आउँदाखेरि बिस्तारै के हुन्छ भने मकवानपुर र काठमाडौँ उपत्यकालाई छुँदै बिस्तारै काभ्रे सिन्धुली हुँदै यो पूर्वतर्फ लाग्छ।
बङ्गालको खाडीमा उत्पत्ति भएको मुन्था भन्ने आँधी चाहिँ भारतमा आइसकेको रहेछ। नेपालमा पनि भोलि बिहिबार दिउँसोबाट आउने रहेछ र शनिबार दिउँसोसम्म बस्ने रहेछ। अब नेपालमा कहाँ कति क्षति गर्छ त्यसको विवरण त आएपछि नै थाहा होला, तर यो एकदमै खतरनाक छ अरे। त्यसैले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेशका मानिसहरूले चाहिँ हिन्डुल गर्दा काहीँ केही गर्दाखेरि अलि विचार पुर्याउने। यतिखेर धान काट्ने बेला भएको छ, धान काट्नलाई पनि बरु रोक्ने, यदि धान काटिसकेको छ भने त्यसलाई बेलैमा के गर्छ सुरक्षित ठाउँमा राख्ने र सबैले नदी खोला नाला आसपासमा नजाने र जहाँ भिरालो छ पहिरो जान सक्ने ठाउँमा पनि नजाने र टाढाको यात्रा पनि नगर्ने भन्ने कुरा आएको छ। सबैले एकअर्कामा समाचार आदान प्रदान गरौँ र सबै सुरक्षित रहौँ। भर्खरै जेनजी आन्दोलनबाट थला परेको नेपाल र त्रसित बनेका नेपालीहरूलाई पुनः प्रकृतिले पनि दुःख दिन खोजिरहेको छ। यो मुन्था भन्ने आँधीसँग सबै नेपालीहरूले हातेमालो गरेर लडौँ, सुरक्षित रहौँ। सबैले एकले अर्कालाई जहाँ जे सकिन्छ सुरक्षित रहन आग्रह गरौँ। हामी सबै मिलेर सकेसम्म जनधनको क्षति हुन नदिउँ। हस्त, धन्यवाद।
यदि कागबेनीदेखि माथि मुक्तिनाथ आउँदै हुनुहुन्छ भने तपाईँहरू कृपया बाइकमा सवार गर्दै हुनुहुन्छ भने कृपया कागबेनीदेखि माथि अहिले नउक्लिनु होला। यी तल जाँदाखेरि तपाईँलाई यति गाह्रो पर्न सक्छ। उहाँहरूलाई माथिबाट आउँदै हुनुहुन्छ, उहाँ एकदम गाह्रो भएर यहीँ रोकेर बस्नुभएको छ अहिले। त्यसकारण यदि कागबेनीदेखि माथि मुक्तिनाथ दर्शन गर्न आउँदै हुनुहुन्छ भने कृपया कागबेनीमा नै रोकिदिनु होला, अन्यथा तपाईँहरूलाई एकदमै गाह्रो हुनसक्छ तपाईँहरूलाई। त्यसै कारण यदि कागबेनीदेखि माथि मुक्तिनाथ आउँदै हुनुहुन्छ भने कृपया बाइक कागबेनीमै रोकिदिनु होला या जोमसोममै बसिदिनु होला। अनि हिमपात एकदमै भारी मात्रामा हिमपात भएको छ, त्यस कारणले बाटोहरू सबै चिप्लो भइसकेको छ। त्यसकारण तपाईँहरू कागबेनीदेखि माथि अहिलेलाई तत्काल नउक्लिदिनु होला।
अरब सागर र बंगालको खाडीका प्रणालीको दोहोरो प्रभावले देशैभर वर्षा र हिमपातको सम्भावना। मोन्था चक्रवातको प्रभाव नेपालमा कोशी, बागमती र गण्डकीका हिमाली भेगमा हिमपात, 24 जिल्लाका नदी नालामा बाढीको सम्भावना। बंगालको खाडीमा विकसित मोन्था चक्रवात भारत हुँदै नेपाल प्रवेश गर्ने क्रममा रहेकाले कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाड।